चर्च चाहिँ खत्तम हो। अनि त्यो चाहिँ मन दुखेको बेलामा त्यस्तो सोच्नु मन लाग्छ। तिनीहरू चाहिँ दामी छ, जाउँ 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 जाउँ, उताकोले नि आइज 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 भन्नु मन लागिहाल्छ, हेर्नुहोस् है त। तर कुरा चाहिँ के हो भनेदेखि नि, दुर्बलता सबैमा नै छ। तर कल्पना गर्नुहोस् त, तपाईँको बाउ काना छ भनेदेखि नि अर्को बाउ ल्याउनुहुन्छ तपाईँले? तपाईँहरू को चाहिँ हुनुहुन्छ एउटा आँखा फुटेको बाउ छ भनेदेखि नि मेरो बाउै भएन हौ भनेर एउटा अर्को बाउ खोज्ने हिँड्नुहुन्छ। तपाईँ नि एउटा साँचो दयालु हृदय भएको छोराछोरी चाहिँ हो भनेदेखि नि आफ्नो काना बाउलाई त झन् अर्कोलाई भन्दा पनि बढ्ता, अरूलाई भन्दा पनि बढ्ता माया गर्नुहुन्छ, किनकि मेरो बाउलाई मेरो हेल्पको जरुरत छ। मेरो बाउलाई मैले माया गरेन भने कसले चाहिँ गर्ने? तपाईँको मण्डलीको कानोपनलाई देख्दाखेरि नि आँखा नफुटेको अर्को चर्चलाई देखेर लोभ नगर। फुट्नु चाहिँ त्यो चर्च पनि केही न केही चाहिँ फुटेको छ, तर त्यो भेटाउनु मात्रै। हामी सबै केबाट भएर गएका छौँ, त्यो प्रोसेसबाट भएर जाँदैछौँ। ख्रिस्टको मण्डली भन्नुहोस् न, मण्डली चाहिँ ख्रिस्टको हो। अनि ख्रिस्टलाई यदि हामी माया गर्छौँ भनेदेखि हामी ख्रिस्टले मलाई जुन मण्डलीमा राख्नु भएको छ त्यो मण्डलीलाई पनि माया गर्छु। तर ख्रिस्टले मलाई जुन मण्डलीमा राख्नु भएको छैन उनीहरूलाई पनि म के गर्छु? माया गर्छु। छेउको साथीलाई भन्नुहोस् न, म तपाईँको मण्डलीलाई माया गर्छु भन्नुहोस् न। अर्कोलाई पनि भन्नु, म तपाईँको मण्डलीलाई माया गर्छु भन्नुहोस् न। अझै एकजनालाई भन्नुहोस्, तर पहिला चाहिँ म आफ्नो मण्डलीलाई माया गर्छु भन्नुहोस् न। यो पनि जरुरी छ है। फेरि बेसी अर्काको चर्चलाई माया गरेर आइतबारको दिन पनि कहाँ गइरहेको, प्रोग्राम त्यहाँ पो गइराखेको। हामी चाहिँ हाम्रो चर्चमा सधैँ के भन्छौँ, तपाईँ यो मिटिङ जाने जाऊ, हाम्रो रेस्ट्रिक्सन छैन है। तपाईँ त्यो चर्च जाने जाऊ, तपाईँ त्यो सेवकको मिटिङमा जाने जाऊ, तर पहिला चाहिँ आफ्नो चर्चलाई माया गर, त्यहाँदेखि उब्रेको टाइम जहाँ दिन्छौ भन्यो भने देऊ। आइतबारको दिन चाहिँ तपाईँ आफ्नो चर्चमा हुनुपर्ने हो। जब तपाईँको चर्चलाई तपाईँको जरुरत पर्छ त्यति बेला पनि तपाईँ अर्को चर्च गएर स्याहार्दैछ भनेदेखि चाहिँ तपाईँले आफ्नो लोकल चर्चलाई के गरेको छैन? माया गरेको छैन। यसो त सुरु चाहिँ आफ्नो चर्चलाई माया गर्नुबाट हुँदछ। आमेन भन्नुहोस् न। यसो त हामी सधैँ चर्चमा के भन्छ, आफ्नो चर्चलाई भरपुर माया गर्दा दिनुपर्ने कुरा चाहिँ ती देऊ, गर्नुपर्ने कर्तव्य पुरा गर, उब्रेको टाइम कहाँ जान्छ हामी सोध्दैनौँ, किनकि त्यो पनि के हो भन्नुहोस् त, ख्रिस्टकै चर्च हो। तर पहिला के गरौँ, आफ्नो चर्चलाई माया गर्नु सिकौँ। छेउका साथीलाई भन्नुहोस् न, तपाईँ जहाँ जाँदा नि हुन्छ भन्नुहोस् न, तर पहिला चाहिँ आफ्नो मण्डलीलाई माया गर्नुहोस् भन्नुहोस् न। शक्तिशाली सत्यता चाहिँ के हो भने आफ्नो मण्डली।